नेपाली राष्ट्रिय महिला क्रिकेट टिम युगान्डा प्रस्थान गरिसकेको छ र आज आफ्नो पहिलो खेल नामिबिया विरुद्ध दिउँसो 2 बजी खेल्दैछ। यदि नेपाललाई जित्नु छ भने पूजा महतोको जस्तो कन्फिडेन्स हर खेलाडीमा हुन जरुरी देखिएको छ। यति बेला पूजा महतो एउटा बेग्लै कन्फिडेन्समा छ र पूजा महतोले नै जिताउन सक्छिन्। यदि नेपालले कुनै पनि खेल जित्नु छ भने पूजा महतोको भूमिका एकदमै मुख्य रहनेछ। युगान्डा प्रस्थान गर्नु अघि पूजा महतोले भनेकी छिन्, उनले केही गोलहरू लिएकी छिन् जुन यस युगान्डा सिरिज मार्फत उनी पुरा गर्न चाहन्छन्। उनी चाहन्छन् कि उनले यस युगान्डा सिरिजमा एकपल्ट 5 विकेट हल र 50 रन उनी बनाउन चाहन्छन् र यदि 50 कन्भर्ट भएमा त्यसलाई 100 बनाउने उनको कन्फिडेन्स रहेको छ। जसरी अन्डर 19मा उनले 100 प्रहार गरेकी छिन्, त्यसरी नै उनी 100 बनाउने कोसिसमा रहनेछिन्। पूजा महतो एकदमै धेरै फुल कन्फिडेन्समा देखिएकी छिन्। उनी भन्छन्, हामीले जुन हाम्रो गल्तीहरू गरेका थियौँ ट्राइनेसन सिरिजमा नेदरल्यान्डसँग, यसै गरी थाइल्यान्डसँग, त्यसलाई हामीले सुधार गरेका छौँ र अब हामी यस सिरिज जित्नको लागि लायक बनेका छौँ र हामी खेल्नका लागि मात्र होइन, हामी जित्नका लागि जाँदैछौँ र यस सिरिज हामी जित्नेछौँ। यो लेभलको कन्फिडेन्स पूजा महतोको यति बेला। Wow, just wow. चाहे हारोस् या चाहे जितोस् क्रिकेट टिमले हर खेलाडीसँग यो लेभलको कन्फिडेन्स हुन जरुरी देखिएको छ। र जुन हिसाबले पूजा महतोले अन्डर 19 विश्वकपमा नेपाललाई लिड गरेकी छिन् र हालै उनी बेस्ट प्लेयर बनेकी थिइन् नेदरल्यान्ड र थाइल्यान्ड विरुद्ध नेपालबाट र स्कुटर पनि जितेकी थिइन्। र यही लेभलको कन्फिडेन्सका साथ उनी भन्छन्, म जुन कन्फिडेन्स थियो मेरो वर्ल्ड कपमा, यसै गरी ट्राई नेसन सिरिजमा, त्यही कन्फिडेन्सका साथ म जाँदैछु र त्यही कन्फिडेन्सका साथ म प्रदर्शन गर्न चाहन्छु। म ब्याटिङ तर्फबाट पनि आफ्नो बेस्ट दिन चाहन्छु, बलिङ तर्फबाट पनि आफ्नो बेस्ट दिएर टिमलाई जिताउन चाहन्छु र हामी खेल्नका लागि मात्र होइन, हामी सिरिज जित्नको लागि जानेछौँ। हामीले जति पनि गल्ती गरेका छौँ त्यो गल्तीहरू सुधारेका छौँ, त्यसमा वर्क गरेका छौँ, हार्डवर्क गरेका छौँ र पूजा महतोको ब्याटिङ तथा बलिङ दुवै चल्न एकदमै जरुरी छ र यो लेभलको कन्फिडेन्स पूजा महतोसँग मात्र होइन, हर नेपाली खेलाडीहरूसँग हुन जरुरी छ। हामीले देखिरहेका छौँ, हामी कोसिस गर्नेछौँ, हामी ट्राई गर्नेछौँ, हामी आफ्नो बेस्ट दिनेछौँ भन्ने खालका हामीले हर खेलाडीबाट सुनिरहेका छौँ। तर पूजा महतो भन्छन् हामी जित्न जाँदैछौँ, हामी सिरिज जित्छौँ। हालाकि हार जित आफ्नो ठाउँमा छ, तर यो लेभलको कन्फिडेन्स चाहिँ पूजा महतोको एकदमै धेरै राम्रो लागेको छ। उनी फ्युचरको नेपाली महिला क्रिकेट टिमको कप्तानको लागि बिल्ड हुँदै गरेकी छिन् र हामीले त्यो दिन लगभग अबको 1-2 वर्षभित्रमा सायद नेपाली राष्ट्रिय महिला क्रिकेट टिमको कप्तानमा पूजा महतो नियुक्त भएको भन्ने कुराहरू हामीले सायद सुन्न पाउनेछौँ, किनभने उनी त्यो लेभलको खेलाडी पनि रहेकी छिन्। उनको ब्याटिङ, उनको बलिङदेखि लिएर उनको फिल्डिङ हर कुरा टप क्लासमा रहेको छ र उनी यति मात्र नभएर जुन अब 1-2 वर्षभित्रमा उनी विश्वको जुन ठुला लिगहरू छन्, महिला लिगहरू, त्यस लिगमा पनि भाग लिँदै गरेको हामीले सायद देख्न सक्नेछौँ, किनभने त्यो लेभलको डेडिकेसन उनीमा छ र त्यो लेभलको प्रोग्रेस उनीमा यदि आएमा अबको 2-3 वर्षमा यो हुँदैन भन्न भने सकिँदैन। पूजा महतो तथा नेपाली क्रिकेट टिमलाई अब आउने यस युगान्डा सिरिजको लागि एकदमै अल the best, जितको धेरै धेरै शुभकामना र आफ्नो बेस्ट पर्फर्मेन्स हाम्रो नेपाली खेलाडीहरूले दिउन्। र महतो भन्छन् जुन युगान्डाको पिच छ त्यहाँ अलिकति ग्रासी छ, ग्रासहरू हुन्छ, त्यसले गर्दा फास्ट बलरलाई फाइदा हुनेछ र त्यसको फाइदा म उठाउन चाहन्छु तथा हामी नेपाली फास्ट बलरहरू उठाउन चाहन्छौँ। मेरो बलिङ स्विङ हुन्छ र यसको फाइदा 5-6 ओभरमा हामी लिन चाहन्छौँ र हामी जित्न चाहन्छौँ। हामीले हाम्रो गल्तीहरू सुधार गरेका छौँ। Wow, just wow. र पूजा महतोको लागि तथा नेपाली क्रिकेट टिमको लागि धेरै धेरै शुभकामना, जितको अग्रिम शुभकामना र आज आफ्नो पहिलो खेलबाटै राम्रो छाप छोड्न सफल रहोस् नेपाली टिम। नेपाली टिमलाई शुभकामना दिन नभुल्नुहोला र पूजा महतो तपाईँहरूलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला।